Hello everyone, this is me Bikram. तपाईँलाई सालोम इन्स्ट्रुमेन्टमा स्वागत छ। सो धेरैजनाको प्रब्लम चाहिँ के छ भन्दाखेरि सस्तो खालको क्याजन चाहिँ उहाँहरूले युज गरिरहनु भएको छ। अनि सस्तो खालको क्याजनहरू एकदमै सस्तो भनेको 25, 3000, 3500, 4000 यस्तो यस्तोमा पनि एभाइलेबल छ। अनि हामीले चाहिँ चिप खालको क्याजन चाहिँ युज गरिरहन्छौँ। अनि यो सबै कुराको स्ट्रगल देखेर मैले चाहिँ के प्लान गरेँ भने मार्केटमा एउटा अपर्च्युनिटी छ जहाँनिर चाहिँ फरेन क्याजनहरू धेरै एक्सपेन्सिभ छ भने सस्तो खालको क्याजनमा चाहिँ त्यो प्रकारको फिल साउन्ड छैन। भलै तिनीहरूले ब्याग, लोगो, डिजाइनहरू धेरै कुरा गरे पनि त्यो क्वालिटी चाहिँ मिटअप नगरेको जस्तो फिल गरेँ। किनभने मैले क्याजन बनाएको पनि छु, रिपेयर गरेको छु, त्यसका धेरै कुराहरू मैले बुझ्दै गर्दाखेरि चाहिँ मलाई एउटा आइडिया के आयो भने किन क्याजनतिर नजाने, किन क्याजनमा आफै नबनाउने भनेर। अनि मैले केही स्याम्पल आइटमहरू बनाएँ अनि मैले प्लेयरहरूलाई देखाएँ, अनि उनीहरूले बजाए, अनि उनीहरूले यो क्याजन चाहिँ वाउ छ। अनि मैले प्राइस पनि एकदमै अफोर्डेबल ताकि सबैले किन्न पनि सकोस् र 15, 16, 17 हजारको फिल पनि त्यसमा आओस् र त्यसमा ग्यारेन्टी पनि होस्। किनभने क्याजनहरूको प्रब्लम के छ भन्दाखेरि यो अगाडिको गइहाल्छ होइन, फुट्छ आदि कुराहरू हुन्छ। यहाँनिर पनि एउटा सस्तो खालको क्याजन छ जो तपाईँले 3500बाट लिएर यस्तै कतिमा पाउन सक्नुहुन्छ, उस्तै पऱ्यो 5000सम्म पनि लिन्छ। अनि यसको अगाडिको यो भाग गएको भएर यसलाई चाहिँ रिपेयर गरेको, रिपेयर गरेर मैले आफ्नो झिलिमिली कलर सलर गरेर यसलाई गरिदिएको छु। सो मैले यस्तो क्याजन यो वर्थ it छैन, पैसा हालेर यो राम्रो छैन, यो के हो, फर्निचरको आइटम पनि यसभन्दा राम्रै हुन्छ होला, यिनीहरूको क्वालिटी चाहिँ त्यस्तो भएन भन्ने भएको भएर चाहिँ मैले आफ्नै क्याजन बनाएको छु। त म खासमा यो सेल्स पनि गर्न चाहन्छु र कतिजनाले अर्डर दिने हो भने एफोर्डेबल प्राइसमा पनि एभाइलेबल गर्छु। अनि त्यसमा ग्यारेन्टी वारेन्टी पनि धेरै कुराहरूको छ, ताकि आउने प्लेयरहरूले राम्रो क्वालिटी पनि एक्सपिरियन्स गर्न सकोस् र भोलि गएर केही इस्यु भइहाल्यो भने त्यसलाई एडजस्ट गर्ने ठाउँ पनि होस् भनेर हो। अनि अल ओभर नेपालमा नै सेल्स गर्ने मेरो प्लानिङ छ। सो मैले प्रडक्ट बनाएको छु अनि तपाईँहरूलाई मैले सेयर गरेको थिएन, त्यस कारणले म सुनाइदिउँ तपाईँलाई आवाज अनि कस्तो छ भन्ने कुराहरू देखाइ पनि दिउँ भनेर हो। अनि यिनीहरू चाहिँ प्लाईको बनेको छ भनेपछि मैले क्याजन चाहिँ अर्कै मेटेरियलको अथवा कुटको भन्दा पनि भयो, त्यो मेटेरियलको बनाएको छु जो चाहिँ एक्सपेन्सिभ क्याजनहरूमा युज हुने मेटेरियल हो। सो हामी साउन्ड सुनौँ अनि कम्पेयर गरौँ अनि तपाईँलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। र कसैलाई चाहिँ अर्डर गर्न मन लाग्यो भने पनि अर्डर गर्न सक्नुहुन्छ पर्सनली, अनि कुराकानी गरेर हामी दिन्छौँ। Okay, let's see the sound होइन, सस्तो खाले क्याजनको साउन्ड है, सिम्पल है। यसको बेस, स्नेयर, यो चाहिँ क्याजनको साइज पनि तपाईँको सानो छ होइन, अब हेर्दाखेरि चाहिँ पोर्टेबल छ, लाइट वेट छ। अनि साउन्ड पनि तपाईँले सुनिहाल्नुभयो। मलाई चाहिँ पर्सनली चित्त बुझ्दैन, किनभने मैले महँगो महँगो क्याजनहरू युज गरेको छु, बनाएको छु, रिपेयर गरेको छु। सो यिनीहरू चाहिँ not worth it होइन, पैसा अनुसारको छैन। अब मैले बनाएको क्याजन चाहिँ एकदमै तपाईँलाई रमा नै देखाइदिन्छु। मलाई अलिकति लाउड साउन्ड आओस् अनि गिगहरू गर्दै गर्दाखेरि अलिकति साउन्ड पनि लाउड होस् भनेर हो। अनि यो सबै म आफैले नै बनाएको हो। अनि मैले चाहिँ कुटको बनाएको छु। अनि फिनिसिङ पनि यस प्रकारको छ, हेर्न सक्नुहुन्छ है। यसमा कलर गरेको छैन। अनि यो मैले यहाँ डेमोको लागि राखिरहेको हो है। अनि यो बजाएको भएर हल्का हल्का अलि डार्क आएको छ, ताकि डेमो देखाउँदै गर्दाखेरि बजाउनु पर्छ। अनि मैले आफैले लिएर गएर पनि बजाएँ, मैले अरू प्लेयरहरूलाई पनि देखाएँ। सो यस प्रकारको छ, एकदमै र छ, यो फिनिस भएको छैन, यसमा कलरहरू हुन्छ, माथिबाट कोटहरू हुन्छ। अब यसको साउन्ड सुनौँ है त। अनि साइज पनि ठुलो बनाएको छु ताकि अलिकति लाउड चाहिँ साउन्ड आओस् भनेर है। अब सुन्नुमा यसको बेस, ड्रमको जस्तो बेस छ यसमा, रुममै थर्किन्छ है। एकदम एक्सपेन्सिभ क्याजनको डिजाइनमा बनाउँछु। यसमा गियर सिस्टम पनि हुन्छ। अहिले मैले गियर सिस्टम राखेको छैन यहाँनिर, तर एउटा एडजस्टेबल गियर सिस्टम पनि हुन्छ। अहिले चाहिँ हामी यसको साउन्ड सुनौँ। अब साइड टु साइड कम्पेयर पनि हेऱ्यौँ होला है। अब यो साइजले गर्दा पनि साउन्ड फरक हुन्छ, मेटेरियलले पनि धेरै कुरा फरक हुन्छ, तर पनि यसको साउन्ड चाहिँ अलिक फ्यास्स परेको छ क्या। अब साइड टु साइड कम्पेरिजन है। अब अर्को बिटमा हामी हेरौँ है, नेपाली तालमा, नेपाली बिटमा। अब यो मैले बनाउँदै बनाउँदै गरेको वा बनाएको क्याजनको साउन्ड। बजाउने टेक्निक त्यही सेम हो। यसमा एउटालाई चाहिँ नराम्रो गरी बजाएको, एउटालाई चाहिँ राम्रो गरी बजाएको पनि होइन। मैले क्लियर नै कम्पेरिजन देखाएको छु। सो अब तपाईँले कस्तो अडियो सुन्नुहुन्छ थाहा भएन है। साइजमा पनि धेरै कुरामा फरक छ यिनीहरू दुईजना नै। मैले चाहिँ यो भने नि, गिगहरू गर्ने बेलामा चाहिँ लाउड आउ साउन्ड, माइक एउटा माइक मात्रै फिट गरेको हुन्छ क्याजनलाई, अनि क्याजनको साउन्ड अलिक कडा आउनु पऱ्यो, नत्र भए मान्छेहरूले खासै सुन्दैन, साउन्ड आउँदैन भनेर। अनि यो चाहिँ एकदम धेरै हल्का छ, यो चाहिँ अलि हेभी छ है। मेरो क्याजन चाहिँ अलिक बोकेर लैजाने भन्ने विषयमा चाहिँ अलिक वेटी छ कि भन्ने चाहिँ हो, तर साउन्डसँग कम्प्रोमाइज गर्ने होइन भनेपछि सो मैले त्यो अनुसारले रिसर्च गरेर अब यत्रो वर्ष भयो नि त, अनि त्यो अनुसारले चाहिँ मैले यो आफैले डेभलप गरेको छु। र एकदमै एकदम टेन्सन लिनु पर्दैन, एकदम सस्तो पनि छैन यो क्याजन है। मैले बनाएको क्याजन सस्तो पनि छैन, किनभने यसको मेटेरियल एक्सपेन्सिभ छ, मैले पहिले भनिहालेँ। र एकदमै यो भरपर्दो छ। म तपाईँलाई मेरो वेट यसमा देखाउँछु के तपाईँको होइन। अब क्याजनलाई स्ट्रङली हेर्दा यो जाँदैन चितिमिति। यसको चाहिँ मलाई डर लाग्छ, किनभने यो रिपेयरको लागि आएको हो, फेरि यसमा त्यस्तो एक्सपेरिमेन्ट गरेर यताउति गयो भने जहाँ हुन्छ भनेर। सो बलियोको हिसाबमा, सबै कुराको हिसाबमा चाहिँ मैले यसलाई चाहिँ बनाएको छु। अब फिनिसिङ र कलर गर्न बाँकी छ, त्यो गरेपछि यो अझ दामी साइनी हुन्छ। अनि यसमा एउटा गियर सिस्टम अझै बाँकी छ, यो चाहिँ र नै हो। अनि तपाईँहरूमध्येमा चाहिँ कतिजनालाई अर्डर गर्नु मन छ, तपाईँले चाहिँ दाइले भनेअनुसारले उहाँले राम्रो प्रडक्ट बनाउनु भएको छ होला भनेर भने। अनि अस्ति नै एकजना काठमाडौँको हाम्रो दाजुले पनि हेर्नु भएको थियो, उहाँले पनि सेल्स गर्नुहुन्छ, कति पिस मलाई दिन सक्नुहुन्छ भनेर भन्नुभएको थियो। यो चाहिँ यस्तो वान म्यान प्रडक्सन हो, यो म आफैले बनाउँछु, आफैले फिनिसिङ गर्छु, आफैले हेर्छु। मेरो होल टिम ठुलो टिम नभएको भएर, अहिले हालीको लागि चाहिँ ठुलो टिम नभएको भएर टाइम लाग्छ बनाउनुलाई। तर तपाईँले अर्डर गर्नुभयो वा पेमेन्टहरू आयो भनेपछि अरू मिस्त्रीहरू पनि राखेर अझ दामी टाइपको क्याजन पनि दिन्छु। अनि जुन कुरा मार्केटमा तपाईँलाई एभाइलेबल छैन, कस्टमाइज गर्नुपर्ने भयो होइन, यो त स्नेयर क्याजन हो, स्ट्रिङ क्याजन पनि हामी बनाउँछौँ। स्ट्रिङ क्याजन चाहिँ मैले यहाँ एभाइलेबल छैन, तर त्यो पनि बनाउँछौँ। अनि तपाईँलाई केही अप्ठ्यारो गाह्रो पर्यो, रिपेयर गर्नु पर्यो अथवा केही भइहाल्यो भने पनि तपाईँलाई टेन्सन नै लिनुपर्ने हुँदैन। उस्तै पऱ्यो हामी यो तपाईँको मेन स्किन त नभनौँ, यो अगाडिको भाग चाहिँ जुन बजाउने भाग हुन्छ, यो पनि उस्तै पऱ्यो तपाईँलाई एक्स्ट्रा नै हामी बनाएर दिन्छौँ, ताकि फर्दर फ्युचरमा तपाईँले टाढा लिएर जानुभयो र यो फुट्यो केही गरिकन भनेपछि तपाईँसँग रिप्लेस गर्नलाई अर्को पिस सँगै हामी दिन्छौँ। अनि हामी फेसिलिटी पनि दिँदैछौँ, प्राइस पनि त्यो अनुसारले हाई हुन्छ। अनि बाइचान्स केही इस्यु भइहाल्यो भने त्योसँग पनि तपाईँलाई धेरै टाउको दुखाउनु पर्दैन, यता र उता तपाईँले सर्लक्क पठाइदिनु भयो भने आफ्नो कुरियरमा केसमा हामी फेरि त्यसलाई रिपेयर गरेर त्यसलाई के के गर्नुपर्ने हो एडजस्ट गरेर पठाइ पनि दिन्छौँ। सो यो तपाईँले वान टाइम इन्भेस्टमेन्ट हुन्छ, त्यसपछि चाहिँ तपाईँ हामीसँग कनेक्टेड हुनुभयो भने कन्टिन्युसली यसमा आएको इस्यु र आदि कुराहरू चाहिँ हामी मिलेर डिल गर्छौँ। कतिपय अवस्थामा तपाईँलाई कस्ट तिर्नुपर्ने हुन्छ भनेपछि कतिपय अवस्थामा तपाईँलाई पर्दैन। अनि फर्दर फ्युचरमा पनि कस्टमाइज गर्नु छ भने त्यो कुरा पनि हामी कन्सिडर गर्न सक्छौँ। So this is my product and I am very glad to represent you this यो क्याजन। एन्ड यसको नाम चाहिँ अहिले मैले राखेको छैन, मैले चाहिँ सालोम क्याजन नै राख्ने भन्ने प्लान थियो, तर तपाईँसँग बेटर नाम केही छ, केही आइडिया छ भने let's go for that है, हामी हेरौँ। Thank you so much. यो सानो कुरा चाहिँ यहाँहरूको माझमा मैले राखिहालेँ।